जब आफूलाई यस्तो भोक लाग्छ तब आफ्नो अगाडि यति मिठो मिठो खानेकुराहरू रेडी भएर बसेको छ भने आज दिदीले मलाई यस्तो सरप्राइज दिनुभयो, मेरो पेट र मन दुइटै खुसी भयो।
मजा आउँदो रहेछ।
All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सधैँ झैँ मेरो बिहानीको सुरुवात चाहिँ घरको कामबाट भयो।
छु।
आज भोलि चाहिँ घरमा मम्मी नहुनु भएको कारणले मैले अलि बढी काम गर्ने गरेको छु,
आज त्यही भएर मेरो दिनहरू पनि अलि बिजी चलिरह।
बिहान 5:30 बजीतिर उठेर सबै काम दामहरू भ्याएर मैले दिदी र मेरो लागि चिया पकाउन थालेँ।
आज भोलि चाहिँ मैले चिया पनि एकदमै मिठो बनाउने गरेको छु।
8:30 बजीतिर खाना बनाएर भ्याइसकेपछि मैले र दिदीले 9 बजीतिर खाना खान थालेँ। आज चाहिँ एकदमै धेरै काम छ नि त, त्यही भएर मैले छिटछिटो खाना खाएँ। अनि दिदी र म लाग्यौँ दुई बाटा कपडाहरू धुनलाई।
अनि
मेरो कपडाहरू त नधोएको पनि 2 हप्ता भइसकेको थियो।
मेरो
आज भोलिको दिनहरू मेरो अलि बिजी चलिरह नि त, त्यही भएर अलिक कपडा धुनै भ्याएन कि।
आज
आज चाहिँ ठ्याक्क मौका पारेर दिदी भाइ मिलेर सबै कपडाहरू धुने निर्णय गरेँ।
आज
करिब करिब 2 घन्टा लगाएर पनि हामीले सबै कपडाहरू धुन सकेन।
करिब
जति धोयो त्यति नै सुकाम भनेर म चाहिँ गएँ कपडा सुकाउन।
जन
आज भोलि चाहिँ घाम अलि चर्के लाग्छ, त्यही भएर कपडाहरू पनि चाँडै सुक्छ।
आज
कपडा धोएर सुकाउँदा सुकाउँदै 1:30 पनि भएछ।
क
अनि त्यतिकैमा मलाई भोक पनि लाग्न थाल्यो।
अनि
त्यसपछि मैले चिया बनाएर चिउरा र दालमोटसँग खान थालेँ। गाईलाई पानी दिन नि अलि ढिलो भइसकेको थियो, त्यही भएर मैले छिटछिटो गाईको लागि ताउलो बसाल्न थालेँ।
गाईलाई
कुडो पाकिसकेपछि मैले गाईलाई पानी दिएँ र पराल पनि दिएँ।
कुडे
आज भोलि मैले अलिक धेरै काम भएको कारणले दिउँसो खाजा खान पनि भ्याउँदैन, त्यही भएर चाहिँ अलिकति कमजोरी कमजोरी फिल नि भइरहेको।
आज त्यही
गाईको कामहरू सबै भ्याएर म अघि बचेको कपडाहरू फेरि धुनलाई गएँ।
गाहा
अघि पानी गएको कारणले चाहिँ हामीले सबै कपडाहरू धुन भ्याएको थिएन।
अघि
अहिले चाहिँ सबै कपडाहरू धोएर अघि सुकाएको कपडाहरूलाई पल्टाएर कामहरू सबै भ्याएर म लागेँ डान्स क्लासतिर।
अहिले घरको
अहिले चाहिँ डान्स क्लासमा पहिलाको भन्दा अलिक बढी मजा आउँछ, किनभने अहिले स्टुडेन्ट नि बढ्नु भयो नि त।
अहिले
4 बजेबाट 6 बजीसम्म डान्स क्लासमा डान्स सिकाएर एकदमै थाकेको थिएँ, र अलिकति भए नि तागत बढाउनको लागि आज यस्तो मासु आइदिउँ भनेर म घर जाने बेला मासु लिएर गएँ।
4 त्यही भएर
आज भोलि चाहिँ किन हो लाइन पनि अलिअलि गइरह।
आज
म मासु लिएर घर फर्किने बेला लाइन गयो, अनि ठ्याक्क घर पुगेको त लाइन पनि आइदिरहेको।
म
अब घर गएर यो मासु पकाउँदा भात पकाउँदा अब 1 घन्टा लाग्ने भयो, एकदमै झ्याउला भनेर सोचिरहेको थिएँ।
अब नाच ठ्याक्क
नाचेर पनि ज्यान गलिरह नि त। ठ्याक्कै घर पुगेर हेरेको त ओहो, दिदीले त आज मनै खुसी पारिदिनु भयो, मेरो लागि भनेर यति मिठो मिठो खानेकुराहरू रेडी पारेर राखिदिनु भएको रहेछ।
मेरो
मलाई त एकदमै भोक लागेको थियो, जाने बित्तिकै गम कि गम खान थाले।
म
त्यसै माथि त मोमो मेरो फेभरेट, त्यही माथि चटपट र चाउमिन खान पाउँदा त आहा आफूले ल्याएर खानुमा र झ्याप्प देखेर सरप्राइज भएर खानुमा एकदमै फरक पर्दो रहेछ।
त्यसै मजा आयो। नसोचेकै यति
नसोचेकै चिज भयो भने चाहिँ एकदमै मजा आउने। यति खाएर भ्याइसकेपछि चाहिँ हामी 1-1.5 घन्टा मोबाइल चलाएर बस्यौँ। मलाई चाहिँ के भयो खै एक्कासी मासु पो खान मन लाग्छ।
मलाई
अब खान मन लागेको चिज त बनाएर खाइदिइहाल्न पर्छ कि गाइस।
अब ओहो
ओ झ्याउलायो म त खाँदिनँ भनेर चाहिँ बस्नु हुँदैन। हल्का फुल्का चिउरा र दालमोट बचेको थियो, त्यो र मासुलाई मिलाएर मैले खान थालेँ।
हल्का
आज चाहिँ दिदी र मेरो एकदमै मिठो मिठो खानेकुराहरू खाने दिन हो।
आले
दिदीले पनि मोमो चाउमिन लिएर दिनुभयो, अनि मैले नि मासु चिउरा बनाएर दिएँ।
दिया हो हिसाब
बराबर तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला।
अनि
लाइक सेयर फलो चाहिँ हान्न नबिर्सिनु होला। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा।